यो पराल जगाउनेबाट धुनसम्म, त्यहाँ बफाउनसम्म, यो झुन्डाउनसम्मको 40 रुपियाँ हो यो रेट। यही खेतीबाट छोराहरू पढे लेख्यो, अहिले नातिहरू पनि पढ्दैछन्। अन्त अन्त देखियो भिडियोहरू बनाएको, त्यही देख्दा देख्दा पत्ता लगाउँदा गरियो। च्याउ अहिले यहाँ 1000 डल्ला छन्, डल्ला भन्छन् कि बल भन्छन् म बिर्सेल्छु। उतातिर नयाँ बनाएका छौँ, त्यहाँमा 2000 छन्। पहिला हुनु पर्यो सामान, सामान भइसकेपछि बेच्नेमा समस्या केही पनि छैन।
कहाँ कहाँ पठाउने गर्नुभएको छ तपाईँहरूले?
हामी पठाउँछौँ सुर्खेत, रुकुमतिर, नेपालगञ्ज, कोहलपुर, यहीँ खपत भइरहेको छ। नमस्कार, मेरो नाम सीता शर्मा हो। म रुकुमेली कृषि फर्मको प्रोपराइटर। हामीले पहिला पहिला त तरकारी खेती पनि गऱ्यौँ, गाई भैँसी पनि पाल्यौँ, अहिले आएर च्याउ खेतीमा गइराखेका छौँ।
यो च्याउ खेती गर्न थाल्नु भएको चाहिँ कति भयो
हजुर, हामीले 72देखि
अहिलेसम्म निरन्तर?
निरन्तर यही खेतीबाट छोराहरू पढे लेख्यो, अहिले नातिहरू पनि पढ्दैछन्।
च्याउ खेती गर्नुपर्छ भन्ने चाहिँ कसरी लाग्यो हजुरलाई?
यो अब अन्त अन्त देखियो भिडियोहरू बनाएको, त्यही देख्दा देख्दा पत्ता लगाउँदा गरियो। दुःख त अब के चिजमा हुन्न र, जुन काम गर्दा पनि दुःखै त हुन्छ, तर ठिकै लाग्यो हामीलाई। यही च्याउ खेती नै ठिक छ हाम्रो लागि। हामी बाहिर जान सक्दैनौँ घाँसपात काट्न, बुढो पनि भइयो।
कति जति राख्नु भएको छ च्याउ अहिले?
च्याउ अहिले यहाँ 1000 डल्ला छन्, डल्ला भन्छन् कि बल भन्छन् म बिर्सेल्छु। उतातिर नयाँ बनाएका छौँ, त्यहाँमा 2000 छन्।
यसको त के हो, सकिया हो के?
यो त सकिसक्यो हो, यो असोजमा हालेको हो, निरन्तर 2 महिना फल्छ, त्यसपछि फाट्टफुट्ट आम्दानीको लागि हुन्न, अब घरबाट आउनेलाई 1-2 किलो दिनलाई हुन्छ।
कति क्विन्टल बेच्नुभयो?
अब यो निरन्तर त धेरै आउँदैन है, पहिलो लोटमा आउँछ दिनमा 2-3 क्विन्टल आउँछ,
त्यसपछि
त्यसपछि 1-1.5 त्यस्तै गर्दै 50-60 गर्दै जान्छ।
उतापट्टि त 2000मा त धेरै आउँछ होला होइन? त्यसमा चाहिँ
आउँछ 2-4 दिन त 3-4 क्विन्टल पनि।
यी बेच्नमा समस्या हुन्छ कि हुँदैन, के रहेछ?
पहिला हुनु पर्यो सामान, सामान भइसकेपछि बेच्नेमा समस्या केही पनि छैन।
कहाँ कहाँ पठाउने गर्नुभएको छ तपाईँहरूले?
हामी पठाउँछौँ सुर्खेत, रुकुमतिर, नेपालगञ्ज, कोहलपुर, यहीँ खपत भइरहेको छ। कुनै ठाउँ पठाउनुपर्छ, कुनै ठाउँ आएर पनि लग्छन् व्यापारीहरू, घरमै पनि आउँछन् कन्ट्याक्ट भएपछि। त्यही हो।
कसरी कसरी दिइराख्नु भएको छ त?
अब यो च्याउको त रेटै छैन, पहिला पहिला 300मा पनि दियौँ, 200मा पनि दियौँ, अहिले अब फुटकर लिनेलाई 200 हो, अब होलसेल लिनेलाई त 180, 70,
यसको रेट छुट्टा छुट्टै छ।
त्यही हो, छुट्टा छुट्टै हुन्छ। अब हामीले दुध खाँदा गाउँघरमा हामीलाई दिन्छन् न डेरीको रेटमा, त्यस्तै त हो नि।
त्यस्तै हो।
हामीलाई दिने बेला 100 रुपियाँ लिटर खान्छन्, डेरीमा 60 रुपियाँ त दिन्छन् नि, बुझ्नुभयो त होला।
यो 10 वर्ष गर्नुभयो च्याउ खेती, 10 वर्ष त भइगयो, कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर, मलाई त ठिक लाग्छ
के ठिक लाग्यो यसको चाहिँ
यही खेती, यही खेती। अब फोहोर पनि हुन्न, अब कुखुरा पाल्ने भने फोहोरहरू हुन्छ, दिनका अब घाँसपात हाल्ने कुरो पनि भएन, झुन्डाइदियो, मान्छे लाउँछौँ, टाढैका आउनुहुन्छ झापातिरबाट, उहाँहरू बनाउने बेला समस्या अर्कै मान्छेलाई लगाउँछौँ, टिप्ने बेला आफै टिप्छौँ, टिप्ने बिक्री गर्नको लागि त केही छैन।
बनाउन भन्नाले?
यो डल्ला बनाउन, पराल बोकाउन सब अर्कै मान्छे हो, कहाँ सक्छौँ,
ए त्यो मान्छे आउँछ?
ज्यामी लगाउने।
ए कहाँबाट, यहीँ स्थानीय कि बाहिरबाट ल्याउनुहुन्छ?
स्थानीयले परालहरू बोक्नुहुन्छ, अब यहाँकाले यो बल बनाउन अलि बनाउनु त बनाउनुहुन्छ, हामीलाई गाह्रो हुन्छ, उहाँ गएर सब तयार पार्नुहुन्छ, ठेक्का दिन्छौँ 40 रुपियाँमा एउटा बल बनाउन।
यो
यो पराल जगाउनेबाट धुनसम्म, त्यहाँ बफाउनसम्म, यो झुन्डाउनसम्मको 40 रुपियाँ हो यो रेट,
यताबाट ठेक्कैमा दिनुहुन्छ?
ठ्याक्कैमा हो। कहाँ सक्छौँ हामी, अब बच्चा बच्ची छैनन् घर, छोराहरू पनि हुन्नन्,
अनि यसो गर्दाखेरि त अलिक खर्च अलिक बढी लाग्ला त।
लाग्छ त नि। 2000 हाल्दा 80,000 जेला लाग्छ, पराल त्यत्तिकै लाग्छ, दाउरा लाग्छ, प्लास्टिक लाग्छ, बिउ लाग्छ।
2000 हाल्दाखेरि कति लाग्यो टोटल?
कति भनेपछि अब 40 रुपियाँ बिउ, 40 रुपियाँ जेला, 80 भएको, 10 रुपियाँ प्लास्टिक, 10 रुपियाँ दाउरा, 10 रुपियाँ डोरी हाम्रो चाहिँ लाग्छ।
130-40 रुपियाँ लाग्दो रहेछ
50सम्म भ्याउँछ एउटा डल्ला बनाउन।
एउटा डल्ला बनाउन।
बिउ र प्लास्टिक गरेर अरू के ज्यामी गरेर 80 रुपियाँ, पराल लाग्छ 30 रुपियाँ, दाउरा 10, यो बनाउने एलडी 10, त्यहाँबाट अरू अब यताउता छर्नुपर्छ, चुना सुना गरेर 10, कति भयो अब त्यति मलाई आउँदैन
भनेपछि 140-50 रुपियाँ एउटा डल्ला बनाउन खर्च लाग्छ।
त्यस्तै लाग्छ। लाग्छ।
यसले आम्दानी चाहिँ कति दिने रहेछ दिदी?
आम्दानी त अब फलाइ अनुसार रेट अनुसार हो।
एउटामा मिनिमम कति फल्छ?
2 केजी त्यस्तै त फल्छ होला त,
एउटा डल्लामा 2 केजीभन्दा त अलिक बढ्तै फल्छ होला।
फल्दैन अर्को
तपाईँहरूको सबभन्दा धेरै कति फलेको छ एउटा डल्लामा चाहिँ हुन्छ नि?
त्यति हामीले विचार गरेका छैनौँ, फल्ने त फल्छ, 2 केजी हार्दैन।
ए, कम्तीमा 2 केजी चाहिँ हुन्छ।
हजुर, रेसियोमा लिँदा कोही बिग्रिन्छ, कोही फल्छ, कोही फल्दैन, सबै एकै नास कहाँ हुन्छ र?
कुनै कुनै बेलामा पुरै डल्ला बिग्रिने अथवा त्यस्तो हुने त सम्भावना हुन्न
बिग्रिन्छ, मेलो बेसो नपाएपछि बिग्रिन्छ।
हो।
अहिले यो सबै सफल भयो हो, केही बिग्रिएको छैन, राम्रो छ, राम्रो छ।
यो त राम्रो भयो होइन? कति जति उत्पादन गर्नुभयो यही यहाँबाट मात्रै कति थियो अरे यसमा?
यसमा 600 छन् कि 600 छन्,
यो चाहिँ सबै राम्रो भयो।
सबै राम्रो भयो। अब त्यो रेकर्ड राख्ने उहाँले राख्नुभयो होला, म त्यति थाहा भएन। पैसा चाहिँ अलिअलि फाटर फुटर त्यस्तै त हो, मोटामोटी खर्च बर्च नुन तेल खाना बाटो हो कि अरू के हुन्छ यहाँ।
मोटामोटी थाहा छ। मोटामोटी कुन कुन सिजन हुन्छ यसको च्याउको?
सिजन असोजदेखि माघसम्म राम्रो हुने हो सिजन,
अनि बाँकी 6 महिना 7 महिना
त्यत्तिकै खाली बस्ने, यिनी डल्ला हेर्ने बस्ने।
यो च्याउ खेती गरेर आम्दानीको के कस्तो हुँदो रहेछ? तपाईँको यो 10 वर्षको अनुभव भनिदिनु होला त।
अलिअलि आउँछ, अब छोराछोरी पढाउने लेखाउने, आफूले खाइलाइभरि ठिकै छ। अब घर जग्गा त जोड्ने त्यति आउँथ्यो भने त किन विदेश जाने, त्यहाँ अमेरिका कोरिया गए जस्तो त होइन।
बारेमा केही
घर चलाउने हामी बुढाबुढीले आउँछ, नुन तेल खाने बाटो।
अरू खेती जस्तो दुःख छ कि छैन यसमा?
दुःख बुनाउने बेला छ, त्यसपछि त अनि के दुःख, पानी सानी सिँचाइ गर्ने, बस्ने, टिप्ने, त्यही त हो,
त्यो त आफैले भ्याइन्छ।
भ्याइन्छ।